किनभने तपाईँहरूले चाहिँ मलाई म आइएस एलिजाको भिडियो राख्छु र म उहाँको विषयमा केही बोल्छु। उहाँहरू भनेको एकदम मन पनि खुल्ला भएको आकाश जस्तो भएको के, किनभने उहाँले डोनेसन पनि दिन्छ, नदिने होइन। उहाँले गरिबलाई हेर्छ, नहेर्ने पनि होइन। अरू पनि छ टिकटकरहरू, सोध्ला तपाईँले अरूको त किन भिडियो बनाउँदैन, तैँले एलिजा आइजको मात्रै किन बनाउँछ भन्ला। जसको मन चाहिँ सफा हुन्छ, जसले राम्रो काम गर्छ उसको मात्रै हामीले भिडियो बनाउनु हो। एलिजा आइजले सपोर्ट गर्छ कति होइन, अहिले उन्नति गर्यो भन्नु 24-25 वर्षको मान्छेले अहिले त्यत्रो घर किनेर कार किन्यो, गाडी किन्यो, बङ्गला किन्यो, दुनियाँ व्यापार बिजनेस बढाइरहेको छ। नेपालमा एउटा चिनाउँछ नि त, रोजगारी पनि भइरहेको छ नि त। नेपालको दिदीबहिनी दाजुभाइहरूलाई काममा त राखेको छ त फ्याक्ट्रीमा आइस एलिजाले। र अहिले त उनीहरू त टुरमा छ, तपाईँलाई थाहा नै छ होला, कहिले ब्याङ्कक, कहिले थाइल्यान्ड, कहिले सिङ्गापुर, कहिले कता चाहिँ उनीहरू घुमिरहेको छ तिहारदेखिको नै। र म के भन्नु चाहन्छु भने यो रमेशलाई नि हेर बाबु सुन त मेरो कुरा, त पनि अर्कालाई गाली नगर, त पनि कुन चाहिँ ड्याङको मुला हो, त पनि खतम हो, त पनि मान्छे त होइन। त आए हाम्रो एलिजा आइजलाई जे पाइ त्यही भन्ने त, अनि कहिले त के अरे फोटो धुलाइन्छु यताउता ल्याइन्छु र गफे हो, मैले पहिलादेखि भनेको हो। र मैले तुलसा बहिनीलाई पनि मेरो भिडियो हेरेको छ नि, हेर बहिनी तिमी त्यो अर्काको म्याटरमा नपरेकै, कहिले भरतको म्याटरमा परेको छ, कहिले आइस एलिजाको म्याटरमा परेको छ, कहिले कसको म्याटरमा, कहिले कसको म्याटरमा। तिमीलाई त्यो अर्काको पर्सनल जिन्दगीमा आएर म्याटरमा आएर तिमीले गाली खानु छ, भ्युजै कमाउनु छ भने त त्यो त अब तिम्रो पर्सनल हो कुरा हो है। मैले भन्नु खोज्दा चाहिँ तिमी आफै त्यति राम्रो पसल छ तिम्रो, जावलाखेलमा कहाँ पसल तिम्रो, जावलाखेलमा है, जावलाखेलमा पसल भएको मान्छे राम्रोसित पसल चलाऊ, आफ्नो विज्ञापन गर न, अनि तिम्रो पुस पनि बढ्छ। अर्काको जिन्दगीमा आएर तिमी व्यापारी भएपछि व्यापार गर क्या, व्यापार अर्काको कुरा नकर नानी, व्यापार गर, तिमी दुई चार पैसा तिमीलाई पनि हुन्छ र तिम्रो सपोर्ट गर्ने मान्छेहरूलाई पनि हुन्छ र किन्न आउँछ। त्यो नानु ठकुरलाई कुरा सिकाउने, आफ्नो छोरामाथि भड्काउनु खोज्ने, यस्तो कुरा नगर नानी तिमी, किनभने तिम्रो पनि बच्चा छ र तिमी पनि बिहे गर, डिभोर्स भएको मान्छे हो तिमी, अब फेरि बिहे गर। तिमी भन्छ कि ए मेरो वाइफ भन्छ उसँग रमाइलो गर्ने, त्यस्तो नेपाली समाजले अलिक भन्नु सक्दैन बहिनी। हामी नेपाल समाजको संस्कारमा हुर्केको मान्छे, हामी कुहिरे देशको कन्ट्रीको, हामी अमेरिकाको कन्ट्रीको मान्छे होइन, हामीले त्यस्तो बोल्नु मिल्दैन। किन हाम्रो समाजमा के सिकाएको छ भनेदेखि ल डिभोर्स गरे पनि ल बिहे गरे भने ठिक छ, तिमी बोयफ्रेन्ड बनाउँदै हिँड्ने त्यो सुहाउँदैन तिम्रो त्यो उसले, किन सुहाउँदैन भनेदेखि तिम्रो पनि छोरी छ, भोलि छोरीलाई नराम्रो रूप हुन्छ। बिहे गरेर बस्छ, कहिले भरत भनेको छ, कहिले को भनेको छ, कहिले के भनेको छ, यो ए सामाजिक सञ्जालमा आएको आएछ, कहिले ए त्यसले डिभोर्स गरे हो भने तिमीलाई के मतलब अर्काको भने, कि सबैको ठेका ल्याएको छ कि तिमीले हो तुलसा? त्यस कारण गरेर मैले तिमीलाई भनेको, मैले तिमीलाई कति गाली गरेर भिडियो पनि बनाएँ, भिडियो हेऱ्यो पनि होला तिमीले, ए नहेऱ्यो होला होइन। मैले भन्नु खोजिरहेको चाहिँ पहिला आफूमा फोकस गर, तिमीलाई कसको अर्काको बिचमा आएर म्याटर होइन, म्याटर पर्नै पर्दैन क्या तिमीलाई। अब उसको बुढी बुढीको झगडा परेको छ भने बुढा बुढाको झगडा उनीहरू आफै सल्टाउँछ, तिमीलाई किन बिचमा आएर बोल्नु पऱ्यो, मैले भात खान डाकेँ यो फल्ना थल्ना। अब रमेश बस्नेतको त भतुवा त कुरै नगर्यो, यो त मलाई झन् एक नम्बर मनै पर्दैन, यो भनेको खत्तमै मान्छे हो क्या। किन भनेदेखि यसले भने अर्काको ज्वलन इच्छा मात्रै गर्ने हो क्या, गर्नु केही छैन। यो अस्ट्रेलिया कि कुन देशको कुनाभित्र छ, ठुल्ठुलो कुरा गर्छ, शाहले गाली गर्छ अरूको यताउति होइन। हाम्रो आज एलिजाको सपोर्ट गरेको छ नि, फेरि एक दिन गरेर आएको छ शाहलाई गाली गर्ने बेला त गाली गर्छ, त बोल्ने बेला जे पाए त्यही बोल्ने, अनि त ठुल्ठुलो कुरा गर्ने, हँ साला 10 लाख तिरेर म के अरे बिहे गरेको छ अरे, डिभोर्स छ अरे, पेपर छ अरे, मान्छे ल्याइन्छु ह्यान त्यान भने फुर्ती लगाइरहेको थियो त। खोया गरिस् के गरिस् लास्टमा केही पनि छैन त के गर्छ? यस्तो भतुवाको कुरा नसुन्नु होला है रमेश बस्नेत। अनि यो तुलसा पनि अहिले के भइरहेको हो, यो यिनी यो यसको कुरा पनि नसुन्नु, यो व्यापार गरेर खाएको हुन्छ र तपाईँको अनि उसको कुरा पनि नसुन्नु। यो अहिले छ नि यो नान ठकुरी, यिनीहरूको कुरा पनि नसुन्नु होला तपाईँहरूले। अब तपाईँहरूकै इच्छा हो, म त के भन्छु, अब सपोर्ट गर्नेले गर्नु, नगर्नेले नगर्नु। मैले गर्नु भन्दा तपाईँले गर्ने होइन, मैले नगर्ने भन्दा पनि नगर्ने होइन। फुलको आँखा फुलै संसारै, काँडाको आँखा काँडै संसार भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानल।